So סבתא שלי פה, בוזו हुनुहुन्छ यहाँनिर। ערב טוב סבתא.
ערב טוב, דין.
ואני רוצה לשאול אותך, מה עושים אחרי אנשים מתו
אנשים שנפטרו.
פה ישראל? So सबैजना सन्चै हुनुहुन्छ होला नि। हाम्रो त दिन अहिले मरौमा जाने अनि मासु भात खाने फर्किने भइरहेको छ। यो भन्दा फेरि तपाईँलाई अनौठो लाग्छ होला मरौमा गएर मासु भात खाने भनेर। So hello everyone, good morning and welcome back to my new another vlogs. अनि तपाईँहरू सबैजनाले यो जाडो महिनामा एकदमै धेरै न्यानो न्यानो माया। अनि आजको भ्लग मैले ठ्याक्कै स्टार्ट गरिरहेको छु 11:44। अनि म अब जानु आँटेको बाजेको लागि एउटा औषधि र खोर्सानी किन्नुपर्ने छ अचार बनाउनको लागि। अनि यहाँनिर छ मेरो बसन्ती। बसन्ती सँगसँगै मैले चाहिँ यहाँ पछाडिपट्टि यस्तो राम्रो ठाउँ देखेर चाहिँ यहीँबाट मैले भ्लग सुरु गरेको। आजको मौसम एकदमै दामी छ इजरायलमा। घाम लागे पनि यति राम्रो छ कि त्यस्तो गर्मी छैन, जाडो छ, एकदम जाडो। हेर्दाखेरि चाहिँ यस्तो गर्मी छ जस्तो देखिन्छ, तर पनि यस्तो साह्रो जाडो छ कि आम्बो। घाम यहाँनिर लागिरहेको छ तर पनि के जाडो छ भने हेर्नु न, बिहान त पुरै ढुम्म नै थियो नि त। चिसो बढेको भएर होला घाँटी दुख्ने, नाक बन्द हुने अनि हात खुट्टाहरू पनि फुट्ने, गाला त झन् साह्रो गोरु जोत्दाखेरि त्यो गोरुको माथिको घाँटीको छाला हुन्छ नि, गर्दनको छाला जस्तै भएको छ भनेको अनुहार पनि। यो भयो फार्मेसीबाट दबाई। फटाफट मैले त खोर्सानी पनि लिइसकेँ, अब जानुपर्ने छ घर। अहिले इजरायलमा यति शान्त छ कि पहिला मलाई यस्तो फिल हुन्थ्यो एउटा लड्नु आँटेको ढुङ्गाको मुनि चाहिँ म बसिरहेको छु, त्यो ढुङ्गा कति बेला झरेर मलाई लागेर मार्छ जस्तो फिल हुन्थ्यो। तर अहिले भने यस्तो शान्त छ, एकचोटि पनि साइरेन बजेको छैन, भागदौड पनि मचेको छैन, ओभर शान्त फिल भइरहेको छ आजभोलि। सो सबैजना सन्चै हुनुहुन्छ होला नि। हाम्रो त दिन अहिले मरौमा जाने अनि मासु भात खाने फर्किने भइरहेको छ। यो भन्दा फेरि तपाईँलाई अनौठो लाग्छ होला मरौमा गएर मासु भात खाने भनेर। इजरायलमा चाहिँ त्यस्तो नहुँदो रहेछ। मान्छे मरेपछि आफ्नो छोराछोरीले बाहेक अरूले चाहिँ मासु भात नै खान पाउँदो रहेछ, मिल्दो रहेछ। त्यो चाहिँ एलाउड रहेछ भने आफ्नो छोराले जुन नजिकको नाताको मान्छेहरू छ उनीहरूले चाहिँ मासुहरू चाहिँ नखाँदो रहेछ भने माछा खानु चाहिँ अलाउड रहेछ भने नुन तेल त्यस्तो कुनै पनि बार्दैन रहेछ। 7 दिनसम्ममा बेडमा सुत्दैन रहेछ, भुइँमै सुत्ने गर्दो रहेछ भने लगाएको लुगालाई च्यातेर यहाँसम्म च्यातिँदो रहेछ र लुगाहरू किन्न, सपिङ गर्न, नयाँ लुगा लगाउन पनि मनाइ रहेछ भने टेलिभिजन हेर्न, जति पनि इन्टरटेनमेन्टको कुराहरू छ त्यो चाहिँ हेर्न र गर्न एकदमै एलाउड रहेन रहेछ। उनीहरूको मरौको संस्कार हेर्दाखेरि मलाई एकदमै उल्टो लाग्यो। फेरि उनीहरूलाई हाम्रो संस्कार भन्दा उनीहरूलाई एकदमै उल्टो लाग्छ। सबैको संस्कारहरू फरक फरक हुन्छ, उल्टो लाग्छ, यसको राम्रो उसको राम्रो भन्नु हुँदैन हामीले। जो मरेर जान्छ, जो पितृ हुन्छ, स्वर्गमा गएर बास पाउन्, स्वर्गमा राम्रो होस् भन्ने नै सबैको चाहना हुन्छ मरेको आत्माले। सो बाजे मर्नु भएको पनि 3-4 दिन भइसक्यो। वान सेकेन्ड उहाँलाई rest in piece भन्न चाहन्छु। अनि यो बारेमा अझै इजरायलीहरूले के के गर्दो रहेछ मरेको बेलामा चाहिँ भनेर बोजूलाई पनि म सोध्छु है त। सो סבתא שלי פה, बोजू हुनुहुन्छ यहाँनिर। ערב טוב סבתא.
ערב טוב, דין.
ואני רוצה לשאול אותך, מה עושים אחרי אנשים מתו
אנשים שנפטרו.
פה ישראל?
אז קוברים אותם בבית העלמין, איפה שהם גרים.
כן.
נגיד, אנחנו בקצרין, יש אנשים שבתל אביב, יש שם בית עלמין.
כן.
כל אחד איפה הבית שלו.
כן.
יש לוויה, ואחר כך, אחרי הלוויה באים הביתה.
כן.
אוכלים משהו לזכר המת.
כן.
ואחר כך זהו, שבוע ימים יושבים על הרצפה, לא מתגלחים.
כן.
אנשים אסור לעשות אמבטיה, אסור להתגלח.
גם אסור אמבטיה?
אסור. שבוע ימים אסור, 7 ימים. לא אמבטיה, לא להתגלח.
כן.
ואחר כך
בבשר אסור, נכון?
בשר אסור, רק דגים.
דגים מותר לכולם.
כן.
וג'ולי אמרה לי גם זה חולצה, שובר.
את החולצה קורעים.
כן.
עושים קריעה.
לבת, בן, ביחד?
כן, כל אחד. אישה, למשל אורנה עשתה לבנות שם, לנשים.
כן.
והרב עשה לבנים. אסור, לגבר אסור לעשות, לאישה.
לגבר לגבר, אישה לאישה.
בדיוק, כן. עד החודש הולכים עם זה. בסדר.
אם יש דתייה עוד יותר חזק, נכון?
כן.
אבל כמעט אותו דבר, נכון? דתייה, כן, עושים, צריך.
אותו דבר, אותו דבר.
ואחרי 7 ימים? פיניש.
אחרי 7 ימים,
הולכים עוד פעם לוויה.
לבית הכנסת, לבית הקברות.
כן.
שם בא הרב, מתפללים, וזהו, אחר כך באים הביתה, עושים אמבטיה.
כן.
גמרנו, כל אחד הולך לבית שלו.
ואחרי חודש, אחרי חודש עושים זה.
אחרי חודש עושים אזכרה.
כן, בית.
לראות את האבן ששמים.
כן. אני ראיתי זה.
כן, וזהו.
אחר כך finish.
זהו, finish, אחר כך.
ואחר כך, אחרי חודש אין כלום?
לא. אין. אחר כך בשנה עושים עוד פעם אזכרה, אבל אחרי חודש אין כלום.
לא מדליקים נרות אחרי חודש?
מי שדתי יכול להדליק שנה שלמה, אבל כן, אבל לא כולם מדליקים.
יש לנו גם.
אתה לא רואה, אצלי יש כזה של חשמל.
כן. ככה.
שיעבוד כל השנה.
אוקיי, תודה רבה.
אין בעד מה.
הבנת, סבאלה? סבאלה?
הוא הבין הכל.
הוא שומע חדשות. बोजूले पनि भन्नुभयो 7 दिनसम्ममा चाहिँ भुइँमा नै सुतिन्छ अनि जुन लुगा काटिन्छ त्यो चाहिँ केटाले केटाको नै र केटीले केटीको लुगा काटिन्छ अरे भने 7 दिनसम्ममा त्यो लगाएको लुगा चाहिँ फेर्दैन पनि अरे। अनि बाथरुममा पनि गएर नुहाउने कामहरू चाहिँ गर्नुहुन्न अरे, दारी पनि काट्नु चाहिँ हुँदैन अरे, जति बेला जुठो बारेर बसिरहेको टाइम हुन्छ। अनि त्यस पछाडि 7 दिनमा त्यही फेरि जहाँनिर गए बाजेलाई चाहिँ लगेर राखेको थियो मरेको मान्छेलाई, त्यहाँ गएर एउटा ढुङ्गा राखेर चाहिँ उसको च्यान बनाइन्छ अरे, त्यो पछाडि शुद्ध हुन्छ अरे। र यदि धेरै धर्मावलम्बी नै छ भने फेरि 1 वर्ष पछाडि चाहिँ उसको नाममा बत्ती बाल्ने काम हाम्रो जस्तै गरिन्छ अरे संस्कार अनुसार। अनि हाम्रो र यहाँको त्यति साह्रो चाहिँ मिले जस्तो लागेन, नमिले पनि सबैको संस्कार भनेको उस्तो उस्तो नै हुन्छ, सबैको चाहना भनेको एउटै त नि हुन्छ नि, होइन र? खतुल भाग, के गर्दैछ भन त, भाग। म अबसँग पो सुत्नु खोज्छु, आइज यहाँ सुत ल, आइज यहाँ, हो त्यहाँ सुत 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 सुत, मजाले सुत है, आनन्दले सुत, बुझिस्? ल आँखा चिम गर, हो चिम गर भनेको त। अब यो यहाँनिर सुत्छ खतुल, अनि बाजे त सुत्न पनि गइसक्नुभयो, बोजू पनि सुत्न गइसक्नुभयो। यसलाई डोर अन गरिदिनु पर्यो। झन्डै 12 बज्न आँटिसक्यो रातको। अनि आज आइतबार, यो खाना बनाउने आउँछ मास्टर सेफ, बोजूले मन पराउनुहुन्छ, बल्ल सकिएर अनि बोजू पनि सुत्न जानुभयो। भने मैले ढोकाहरू सबै थुनिसकेँ, यतापट्टिको यतापट्टिको पनि। सो हाम्रो त दिन कसरी बित्यो तपाईँहरूले देखि नै हाल्नुभयो, यसरी नै बित्दैछ। बाजेलाई लिएर पर जाने, बोजूलाई पनि लिएर पर जाने, जहाँ चाहिँ मरौ छ अनि त्यहाँ गयो खाना खाएर यहाँ आउने जाने भइरहेको छ। 7 दिनसम्ममा यो चल्छ भनेर बोजूले भन्नुभएको छ। त्यस पछाडि अरू काम हुन्छ भने अहिले वारहरू केही पनि भएको छैन, एकदमै शान्त छ, आनन्द छ। अनि अब म पनि सुत्नुपर्ने हुन्छ, अनि भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। So I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने like, comment and share गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.